गुरुजी, ज्योतिषीहरूले त ग्रह दोष व्यवस्थापनको सन्दर्भमा हनुमान चालिसालाई सशक्त रूपमा प्रयोग गर्नु नै हुन्छ, तर व्यवहारमा हेर्दा के देखिन्छ भने ज्योतिषी भन्दा बाहेक वैज्ञानिकहरू, चिकित्सकहरू, इन्जिनियरहरू, नेता, अभिनेता, तान्त्रिक लगायतका अनेक विषय क्षेत्रमा आबद्ध व्यक्तिहरूले पनि हनुमान चालिसालाई साथमा बोक्ने गरेको, स्तुति गर्ने गरेको, पाठ गर्ने गरेको, यस्तो विभिन्न किसिमको उपासना गर्ने गरेको देखिन्छ। त्यसले गर्दा गुरुजी, यसरी चाहिँ यो हनुमान चालिसा सबै क्षेत्रका मानिसहरूको माझमा उत्तिकै लोकप्रिय, सर्वप्रिय र सबैले एक्सेप्ट गर्ने एउटा स्तुति शास्त्रको रूपमा अथवा स्तुति गायनको रूपमा यो कसरी विकसित हुन सकेको हो, यो विषयमा पनि हजुरले केही विवेचना गरिदिनु भए आभारी हुने थिएँ भनेर एकजना साथीले मलाई प्रश्न गर्नुभएको रहेछ। त्यस सन्दर्भमा म यहाँ केही सानो विवेचना प्रस्तुत गर्न गइरहेको छु। हनुमान चालिसा उत्तरी भारतका एक महान सन्त गोस्वामी तुलसीदासजी महाराजबाट रचना गरिएको श्री हनुमानको शक्ति, भक्ति र श्री रामको स्तुतिद्वारा लबालब भरिएको तथा संरक्षणको याचना गरिएको एक प्रकारको स्तोत्र हो। यसमा सुरु र अन्त्यमा गरी दुईवटा दोहाहरू र ती दोहाहरूको बीचमा 40वटा चौपाईहरू रहेका पाइन्छन्। विक्रम सम्वत 1532तिर जन्मेर 1623तिर परलोक भएका भनेर मानिएका गोस्वामी तुलसीदासजी प्रसिद्ध रामायण रामचरित मानसका पनि रचयिता हुन्। तुलसीदासजीको जीवनकाल ताका भारतमा मुगल सम्राट अकबरको शासन थियो। त्यस समयमा तुलसीदासजी बनारसमा रहेका बेला एउटा युवतीको पति मरेर गंगामा तिनको पतिको लासलाई दाह संस्कार गर्न लैजाँदै गर्दा तुलसीदासजीले भगवान रामको नाम ल्याऊ भनी आशीर्वाद दिएका थिए। मसान घाटमा ती युवतीको पति एकाएक बाँचेकाले पहिलेदेखि नै केही चर्चामा रहेका तुलसीदासजीले एउटा ठुलो चमत्कारी व्यक्ति भनेर निकै नाम कमाएका थिए। उनको चर्चा अकबरको दरबारसम्म पनि पुगेपछि उनलाई अकबरले बनारसबाट दिल्लीमा झिकाएर आफूलाई पनि चमत्कारहरू देखाऊ भनेर अराए। तर तुलसीदासजीले आफू कुनै चमत्कारी व्यक्ति नभई एउटा सामान्य राम भक्त मात्र हुँ भनी जवाब दिँदै कुनै चमत्कार देखाउन मानेनन्। यसलाई अकबरले राज आज्ञाको उल्लङ्घनको दोष लगाएर सजाय सुनाउँदै उनलाई जेलमा थुन्न पठाए। कारागारमा रहँदा उनले एक दिनमा दुई लाइनको एउटा चौपाईको दरले 40 दिन लगाएर अवधि भाषामा हनुमान चालिसालाई रचना गरेका हुन्। एउटा प्रसिद्ध जनश्रुतिका अनुसार जब 40औं दिनको अन्तिम चौपाई तयार भयो, तब वन जंगलमा छरिएर रहेका साराका सारा बाँदरहरू जनसाधारणको घर र दिल्ली दरबारमा प्रवेश गरेर एकाएक ठूलो उपद्रव, उत्पात र विध्वंस मचाए। मानिसको जीवन अत्यन्त भयाक्रान्त बन्यो। अकबर दरबारमा संकटकालीन बैठक बस्यो। बैठकले एउटा निरपराध रामभक्त सन्तलाई कारागारको सजाय दिएकाले हनुमान रिसाउन गए र सो कारणहरूले गर्दा बाँदरहरूले यो उत्पात मचाएका हुन् भन्ने निष्कर्ष निकालेपछि तुलसीदासजीलाई तत्काल ससम्मान थुनामुक्त गरियो। तुलसीदासको रिहाईपछि बाँदरहरूको आतंक पनि बन्द भयो र उनीहरू जताबाट आएका थिए त्यतै जंगलतिर गए। यस घटनापछि हनुमान चालिसाको प्रसिद्धि संसारभर फैलियो। अनेक क्षेत्रका अनेकौं महापुरुषहरूले यस हनुमान चालिसा उप आजसम्म अनेक प्रकारको सिद्धता हासिल गरिसकेका छन्। वैज्ञानिक, ज्योतिषी, तान्त्रिक, भाषाशास्त्री, राजनीतिज्ञ, नेता, अभिनेता सबैले हनुमान चालिसालाई समर्थन र सम्मान गरेको देखिन्छ। कारण हरेक विषय क्षेत्रको व्यक्तिले आफ्नो विषय क्षेत्रसँग हनुमान चालिसा सम्बन्धित रहेको पाउँदछ। उदाहरणको लागि म यहाँ चार प्रमुख तथ्य उप विवेचना गर्न चाहन्छु। पहिलो तथ्य अर्थात् पहिलो कुरा हो, हनुमान चालिसा भित्रको शब्द चालिसा 40 भन्ने अङ्क शब्दबाट बनेको छ। यसमा 40वटै चौपाईहरू रहेका पाइन्छन्। विज्ञान, अध्यात्म लगायतका शास्त्रहरूले मनोआध्यात्मिक रूपान्तरणको अवधि 40 दिनको हुन्छ भनेका छन्। यी सबै शास्त्रहरूले मनलाई नयाँ संस्कारमा ढाल्न, ध्यानलाई गहिरो बनाउन, बानीलाई परिवर्तन गर्न र भक्तिलाई स्थिर बनाउन 21 दिन वा 40 दिन वा 48 दिन लाग्दछ भनी बताउँदै 40 दिनलाई मध्यम र छरितो दिन संख्या मानेको पाइन्छ। यसरी 40 दिनलाई आइडियल दिन मान्नुको कारणको रूपमा हेर्दा विज्ञानले मानवमा 1 लाख भन्दा बढी नसा, आयुर्वेद र तन्त्र साहित्यले 7200 नाडी, योगले इडा, पिङ्गला र सुषुम्ना गरी मुख्य नाडी 3वटा रही विशेष अभ्यासमा 108 र प्रमुख रूपमा 40वटा नाडी रहने भनी सकारेको पाइन्छ। पञ्चतत्वले बनेको सृष्टि र 8 दिशालाई गुणन गर्दा आउने 40 को अङ्कलाई ब्रह्माण्डको ऊर्जा भनिन्छ। हनुमानलाई मूलत चारवटा कुराका देवता मानिन्छ। 1 शक्ति, 2 बुद्धि, 3 भक्ति र 4 रक्षा। यी चार कुरा प्रत्येकले 10-10 वटाको दरले मानिसका 40 वटा मानवीय कष्ट र दुर्बलतालाई प्रतीकात्मक रूपमा ग्रहण गर्दछन्। ती हुन्: 1 शक्ति अर्थात् मानव शरीरका समस्या र दुर्बलता सम्बन्धी कुराहरूमा 1 साधारण रोग, 2 थकान, 3 कमजोरी, 4 पीडा, 5 चोटपटक, 6 अनिद्रा, 7 रोग प्रतिरोध शक्तिमा कमजोरी, 8 दीर्घकालीन रोग, 9 दुर्घटनाको भय र 10 अकाल मृत्युको डर। दोस्रो बुद्धि अर्थात् मानसिक कष्ट सम्बन्धी 10 कुराहरू हुन्। 1 डर, 2 चिन्ता, 3 निराशा, 4 क्रोध, 5 भ्रम, 6 अस्थिर मन, 7 ईर्ष्या, 8 द्वेष, 9 आत्मविश्वासमा कमी र 10 नकारात्मक सोच। 3 भक्ति अर्थात् आध्यात्मिक कष्ट सम्बन्धी 10 कुराहरू हुन्। 1 अज्ञान, 2 मोह, 3 लोभ, 4 अहंकार, 5 काम, 6 आवेग, 7 भ्रमित जीवन उद्देश्य, 8 प्रेममा कमी, 9 आत्मज्ञानको अभाव र 10 मोक्ष मार्ग नदेखिनु। 4 रक्षा अर्थात् सामाजिक सांसारिक कष्ट सम्बन्धी 10 कुराहरू हुन्। 1 शत्रुता, 2 कानुनी विवाद, 3 गरिबी, 4 प्रतिष्ठामा हानि, 5 कार्यमा असफलता, 6 पारिवारिक झगडा, 7 अपमान, 8 धोका, 9 रोजगारीमा समस्या, 10 यात्रामा सङ्कट वा असफलता। हनुमान चालिसाका 40वटा चौपाईहरूले प्रकारान्तर त यिनै 4 इन्टु 10 is equal to 40 प्रकारका कष्ट र दुर्बलता निवारणका निम्ति याचना गरेको पाइन्छ। दोस्रो कुरा, ज्योतिषको दृष्टिबाट हेर्दा पनि हनुमान चालिसा विलक्षण रहेको पाइन्छ। हनुमान चालिसामा नवग्रहको नाम प्रत्यक्ष रूपमा नलिइकन नवग्रह सम्बन्धी समस्या निवारकका रूपमा हनुमानका 9वटा सामर्थ्यहरूलाई प्रतीकात्मक रूपमा विवेचना गरिएको पाइन्छ। जस्तै जुग सहस्र योजन पर भानु लिल्यो ताई मधुर फल जानु भनेर सूर्यलाई, प्रभु चरित्र सुनिबेको रसिया भनेर चन्द्रलाई, महावीर विक्रम बजरङ्गी भनेर मंगललाई, विद्यावान गुणी अति चातुर भनेर बुधलाई, रामदूत अतुलित बलधामा भनेर बृहस्पतिलाई, अष्टसिद्धि नवनिधिके दाता भनेर शुक्रलाई, संकट से हनुमान छुडावे भनेर शनिलाई, भूत पिशाच निकट नहीं आवे भनेर राहुलाई र राम रसायन तुम्हारे पासा भनेर केतुलाई बडो विलक्षण र प्रतीकात्मक स्वस्ति गायन गरिएको पाइन्छ। तेस्रो कुरा, योगको दृष्टिबाट मूलाधारदेखि सहस्रारसम्मका मानवका 7वटा चक्रहरूलाई भेदन गर्न सक्ने श्री हनुमानको क्षमता र चरित्रलाई पनि तत्सात चक्रहरूको नामै नलिई सुन्दर रूपमा हनुमान चालिसामा हनुमानको शक्ति र सामर्थ्यलाई प्रशंसा गरिएको पाइन्छ। जस्तै महावीर विक्रम बजरङ्गी भन्ने वाक्यांशले हनुमानको साहस र निर्भयता अर्थात् प्रथम मूलाधार चक्रलाई, रामदूत अतुलित बलधामा भन्ने स्वस्ति वाचनले हनुमानको ऊर्जा शक्ति र गतिशीलतालाई अर्थात् द्वितीय चक्र अर्थात् स्वाधिष्ठान चक्रलाई, कुमति निवार सुमतिकै सङ्गी भन्ने चरित्र कथनले हनुमानको आत्मविश्वास र निर्णय शक्ति अर्थात् तृतीय मणिपुर चक्रलाई, रामकाज करिबेको आतुर भन्ने कथनले हनुमानको प्रेम भक्ति र समर्पणको भावना अर्थात् चतुर्थ अनाहत चक्रलाई, विद्यावान गुणी अति चातुर भन्ने अभिव्यक्तिले हनुमानको ज्ञान र वाणी सामर्थ्य अर्थात् पाँचौं विशुद्धि चक्रलाई, प्रभु चरित्र सुनिबेको रसिया भन्ने आध्यात्मिक बोधपरकताबाट हनुमानको दिव्य बोध दृष्टि र बुद्धि सामर्थ्य अर्थात् छैटौं आज्ञा चक्रलाई तथा राम रसायन तुम्हारे पासा भन्ने परम चेतना सम्बद्ध श्री हनुमानको ईश्वरसँगको एकत्व भाव अर्थात् सातौं सहस्रार चक्रलाई इङ्गित गरिरहेको पाइन्छ। त्यसै गरी चौथो कुरा हो, विज्ञानको नजरबाट हेर्दा पनि भक्ति स्तोत्र हनुमान चालिसा वास्तवमा एउटा वैज्ञानिक शास्त्र हो कि भने जस्तो प्रतीत हुन्छ। पृथ्वीबाट फल खान भनी सूर्यतर्फ लम्केका हनुमान कति टाढा गएछन् भन्नलाई त्यहाँ जुग सहस्र योजन पर भानु लिल्यो ताही मधुर फल जानु भनिएको पाइन्छ। एक जुगमा 12,000 वर्ष, एक सहस्र भनेको 1000, एक योजन भनेको 8 माइल र एक माइलमा 1.60934 किलोमिटर हुने हिसाबले गणना गर्दा यस चौपाईका आधारमा हेर्दा पृथ्वीबाट सूर्यको दूरी 15,44,96,640 किलोमिटर हुन आउँदछ। आधुनिक विज्ञानले यो दूरी लगभग 15 करोड किलोमिटर बताएको छ, जो हनुमान चालिसाको गणनासँग लगभग मिल्दछ। आखिर विज्ञानको पनि एप्रोक्सिमेटेड क्यालकुलेसन नै हो। यसर्थ हनुमान चालिसा उप अत्याधुनिक विज्ञान पनि एकमत नै रहेको पाइन्छ। यो संसारमा भएका जति पनि शास्त्र विषयहरू छन् ती सम्पूर्णहरूलाई क्याटेगोराइजेसन गर्ने हो भने ती शास्त्रहरू चार भागमा आउँछन्: धर्म, दर्शन, अध्यात्म र योग, यो चारै दृष्टिकोणबाट मैले माथि यहाँहरूलाई विवेचना गरेँ। यो चारै दृष्टिकोणबाट हेर्दा यी चारै शास्त्रका पारङ्गत विद्वानहरूले वास्तवमा हनुमान चालिसा चाहिँ मेरो शास्त्र अथवा वैज्ञानिक दर्शन हो अथवा भक्ति शास्त्र हो भने जस्तो अथवा योग शास्त्र हो भने जस्तो देखिन्छ। त्यसकारण संसारका कुनै पनि शास्त्रविदहरूले यसलाई खण्डन गर्नुपर्ने स्थान नरहेको, उल्टै आफू सहमत हुनुपर्ने स्थिति देखिएको हुनाले प्रत्येक शास्त्रका महापण्डितहरू, विद्वानहरू, नेता, अभिनेता, ज्योतिषी, वास्तुशास्त्री, चिकित्सक, इन्जिनियर, समाजका हरेक तह र तबकाका व्यक्तिहरूले यस्तो महसुस गर्न पुगेका छन्, मानव त्यो नै एउटा अद्भुत शास्त्र हो, अन्तिम शास्त्र हो जो हनुमान चालिसाले मेरो शास्त्रलाई समर्थन गर्छ। त्यसले गर्दा यो चाहिँ आध्यात्मिक हो कि वैज्ञानिक हो भनेर छुट्याउन नसकिने किसिमले त्यस्तो अद्भुत सामर्थ्यका साथ गोस्वामी तुलसीदासजीले हनुमान चालिसालाई लेख्नु भएको हुँदा ज्योतिषीहरूले त नवग्रह दोष व्यवस्थापनको लागि यसलाई सिफारिस गर्नु नै हुन्छ, तर अरू विधाका व्यक्तिहरूले पनि यो हनुमान चालिसालाई उत्तिकै नमन गर्दै स्वीकार गर्दछन्। यसैले हनुमान चालिसा सबैको निम्ति सर्वमान्य हुन पुगेको हो।